भित्र कपडा पटाउँदै थिएँ के मम्मी।
म घाँस काट्न जान्छु, तिमी खाना पकाऊ है।
हुन्छ मम्मी।
पिरो धेरै नहाल है।
हुन्छ मम्मी।
ए पुनम, घाँस काट्न हिँडे कि?
होइन, नाच्न हिँडे कि।
हातमा भैँसिया र नामो लिएर नाच्न हिँडेको भन्छौ त।
देख्नु भएको छैन त, हातमा भैँसिया र नाम्लो लिएर घाँस काट्न नगएर कि चन्द्रमा छुन जान्छन् त।
कति साह्रो रिसाएको के तिमी त, तिम्रो रिस त नाकैमा छ जस्तो नि।
मेरो रिस नाकमा होस् कि कानमा होस्, तपाईँलाई के टाउको दुखाइ? छाड्नुहोस् मेरो बाटो,
ए पुनम, नरिसाउ न त्यसरी।
छाड्नुहोस् मेरो हात। हात नसमात्नुहोस् है, बारम्बार भनेको छ तपाईँलाई। मलाई फलो गर्ने काम बन्द गर्नुहोस् है।
तिमी फेरि यत्तिकै रिसाउँछौ के? म पनि तिमी घरमा एक्लै छौ, तिम्रो बुढो विदेशमा छ, तिमीलाई केही गाह्रो साह्रो पर्यो होला भनेर सहयोग गर्न खोज्ने, तिमी पनि खैके खैके गर्छौ।
मलाई गाह्रो पनि परेको छैन, अप्ठ्यारो पनि परेको छैन। यदि अप्ठ्यारो पऱ्यो भने मेरै श्रीमानले सहयोग गर्नुहुन्छ, तिमीले गर्नु परेको छैन।
किन गर्नु पर्दैन? तिम्रो श्रीमान विदेश गएर नआएको पनि वर्षौँ भइसक्यो, त्यसले कसरी सहयोग गर्छ? जाबो मोबाइलमा हेलो डार्लिङ, हाई डार्लिङ गर्दैमा सहयोग हुन्छ र? हेर पुनम, तिम्रो समस्या त मैले राम्रोसँग बुझेको छु नि, तर मेरो समस्या पो तिमीले बुझ्दिनौ।
तिमीले के भन्न खोजेको हँ? तिम्रो नियत मैले राम्रोसँग बुझेको छु। खुरुक्क आफ्नो बाटो लाग, मेरो पछि लाग्ने होइन, गाह्रो पर्ला फेरि। छट मेरो बाटो। म अरू आइमे जस्तो होइन, विचार पुरा बोल।
हेर्दै जा गुरुङनी, कति दिन भाउ खाने रहेछस्। भाउ खानेलाई के खुवाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। साला यार, कति दिन भयो ट्राई गरेको, मान्दै मान्दिनी।
यति बेला भइसक्यो, घाँस पनि लिएर आउनु भएको छैन। आफूलाई नि कस्तो भोक लागिसक्यो। मम्मी हजुर कति ढिला आउनुभएको के? झन् हजुर आएपछि खाम्ला भनेको आउँदै नआउने।
अँ के आज अलि ढिला भयो, म घाँस राखेर आउँछु, तैँले खाना तताउँदै गर त है।
हुन्छ मम्मी।
पनि छु है। मलाई पनि पस्क भात, भात त खानु पर्यो नि, होइन पुनम?
तिमी फेरि आयौ? तिमीलाई भनेर लाग्दैन? मैले बारम्बार भन्दाखेरि पनि मेरो पछि लाग्न किन छोड्दैनौ? आखिर के चाहन्छौ तिमी मबाट?
माया, न्यानो माया।
म एउटा विवाहित नारी जसको श्रीमान हुनुहुन्छ, एउटा छुट्टै परिवार छ। आखिर तिम्रो मैले के नै बिगारेको छु र तिमीले मलाई यति धेरै दुःख दिँदैछौ?
तिमीले मेरो मन बिगारेकी छौ, मेरो सब चैन चोरेकी छौ।
अङ्कल, यो मन चैन भनेको के हो नि?
नानी, तिमी अझै सानी छौ के, यस्ता कुरा तिमी अहिले बुझ्दिनौ।
ऊ सानी भए नि ठुली भए पनि तिमी यहाँबाट निस्किहाल त, नत्र म गाउँले बोलाइदिन्छु।
भइगयो भइगयो, म निस्किन्छु, गाउँले बोलाउनु पर्दैन।
मम्मी, किन हो र हजुरलाई सधैँ यो अङ्कलले यस्तो गर्ने?
तेरो बाबा सँगै नभएर हो छोरी, यदि तेरो बाबा सँगै हुन्थ्यो भने कसैले यस्तो गर्ने हिम्मत गर्थेन।
मम्मी, बाबा कहिले आउनुहुन्छ र?
खै छोरी, कसले के कुरा लगाइदिएछ? तेरो बाबाको फोन नआएको नि एक सालभन्दा बढी भइसक्यो। भइगयो, छोड्दै हुन्थ्यो, अब खुरुखुरु खा।
मम्मी।
हजुर।
के भयो हजुरलाई? किन टोलाएर बस्नुभएको?
तेरो बाबाको याद आयो छोरी। वर्षौँ दिन भयो छोरी, न एक कल फोन गर्नुभएको छ, न एक पैसा पठाएको छ। कहाँ छ के छन् अत्तो पत्तै छैन।
मम्मी, पिर नलिनुहोस्, बाबा जहाँ भए पनि एकदम ठिकै हुनुहुन्छ। बाबा अब छिट्टै आउनुहुन्छ, मैले सपना देखेको थिएँ।
खै छोरी, तेरो बाबाको आवाज सुन्न नपाएर नि साह्रै अतेर लागेछ।
मम्मी, म आज साथीको बर्थडेमा जान्छु है। साथीले बस्ने गरी आइज भनेकी छे।
हो र, बर्थडे सकेर आए हुन्न र, घर पनि म यहाँ एक्लै छु।
कहाँ मम्मी, साँझ काट्ने अरे केक, म आउन भ्याउन्न, प्लिज जान्छु न है।
खै जान्छु भन्नेलाई के भनौँ र, भोलि बिहान छिटै आइज है।
Okay mummy, thank you mummy.
भयो धेरै नफुर्की, रात परिसक्यो, आजकलको दिन छोटो हुन्छ, बाटो छिटो जा।
Okay mummy.
आज राति यो गुरुङनी एक्लै हुँदो रहेछ, पक्लिस् तँलाई। कहाँ जालिस् मछली मेरै ढडिया, पक साँझ आउँछु।
मम्मी, हेर्नु त म कस्तो देखेकी छु।
राम्रै देखेछस्, जा छिटो, रात परिसक्यो।
Okay mummy, bye mummy.
Bye.
यति राति भइसक्यो, को होला ढोका ढकढकाउने? को हो यति राति अर्काको घर ढकढक गर्ने? को हो भनेको? को पागल रहेछ यति राति पनि अर्काको घर ढकढकाउन आउने? के हो तिम्रो नियत? यति राति एउटा महिला मात्र भएको घरमा आएर सरासर भित्र पस्ने? तिमी बारम्बार मेरो घर किन आउँछौ? यस्तो अवस्थामा तिमीलाई र मलाई कसैले देख्यो भने के हुन्छ?
के हुन्न कि पुनम, आउन एकछिन सँगै बसौँ,
नछौ मलाई। तिमी को हो र म तिमीसँग सँगै बस्नलाई?
केही फरक पर्दैन के?
तपाईँलाई फरक नपर्ला, म त महिला मान्छे हो नि, समाजले मलाई राम्रो मान्दैन।
अरू कुरा छोड पुनम, तिम्रो बुढाले वास्ता नगरेको पनि वर्षौँ भयो, मेरो बुढी पहिला गएको पनि थुप्रै भयो। आखिर एक्लाको मन एक्लैले नबुझेर कसले बुझ्ने त नि?
ए तिमी बारम्बार जता गए त्यतै मेरो पछि पछि लाग्नुको कारण त यस्तो पो रहेछ।
अँ के लाटी बल्ल बुझ्यौ?
थोक्का तेरो घटिया सोच। सबै विदेश गएका श्रीमानको श्रीमती खराब हुँदैन। यसको बुढो छैन भनेर एक्लो देखेर राति राति मेरो कोठामा आएको होइन त? राम्रो मुखले भन्दैछु फेरि पनि, खुरुक्क निस्केर जा।
यसरी बाहिर जाने कुरा नगर न पुनम, आउनु यसो बसौँ न, अप्ठ्यारो नमान्नु न पुनम।
छ छ छ छ छ छ छ छ। काजी साहब, काजी साहब, आउनु न मेरो घर। गुहार गाउँले हो, गुहार गुहार।
होइन, के भयो?
काजी साहब आउनु न मेरो घर, छिटो आउनुहोस् न। गाउँले हो, गुहार गुहार। काजी साहब गुहार, काजी साहब,
के भयो? के भयो? के भयो? के भयो पुनम, के भयो?
काजी साहब हेर्नु न, त्यसले मलाई जबरजस्ती गर्न लाग्यो।
कसले कसले?
त्यसले मलाई हेर्नु न,
को को के भयो?
को को
यहाँ भित्र छ, त्यसले मलाई जबरजस्ती गर्नु।
काजी साहब को?
के गर्यो पुनम यसलाई? ओए बाहिर जा, बाहिर जा, बाहिर जा।
माथि होस्, भर्खर पुलिस ल्याएर बुझाइदिन्छु फेरि। के गर्यो पुनम तिमीलाई यसले?
हेर्नुहोस् न काजी साहब, यसले मलाई जबरजस्ती गर्न खोज्यो। मेरो श्रीमान नभएको मौका पारेर यसले म माथि गिद्धे नजर लगायो।
के हो देव, पुनमले भनेको कुरा सही हो? पुनममाथि जबरजस्ती गर्न खोजेको हो? के हो भन्? मैले भनेको कुरा सुनिनस्? वास्तविकता के हो? उनले भनेको कुरा सही हो? बेइमान, अझ हो भन्न तँलाई लाज लाग्दैन? तैँले उनको श्रीमान विदेशमा छन्, घरमा छैनन् भनेर कुदृष्टि लगाएको होला छैन? विदेश गएका श्रीमानका श्रीमती सबै खराब हुँदैनन्। तैँले के सोचेको छस् हँ? श्रीमान घरमा नहुँदैमा उनका श्रीमतीहरू बिग्रिहाल्छन्, उनलाई जे गरे पनि हुन्छ भन्ने कुरा यही सोचेको होला छैन तैँले? छी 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 छी, तँ जस्ताको घटिया व्यवहारले गर्दा कैयौँ विदेश गएका दाजुभाइहरूको घरबार उजाडिएको छ। हेर, कसैका श्रीमान विदेश गएको मौका छोपी उनीहरूको घरबार उजाड्ने होइन, उसलाई त बरु सहयोग गर्नुपर्छ। हुन त तेरो यस्तै घटिया व्यवहारले गर्दा हो तेरी बुढी पनि पहिला गएको।
दाइ, मलाई माफ गरिदिनुहोस्। मैले उनलाई बहिनी समान सोच्नु पर्नेमा मैले उनलाई गिद्धे नजर राखेको छु। मबाट ठुलो गल्ती भयो दाइ, मलाई माफ गरिदिनुहोस्।
माफी त मसँग होइन, यिनीसँग माग। यिनले जे भन्छन् त्यही हुन्छ। यिनले माफ दिइन् भने माफ हुन्छ, यिनले दिएनन् भने माफ हुँदैन। बुझिस्?
बहिनी, तिमी आफै भन, अब यसलाई के गर्ने?
बहिनी, मलाई माफ गरिदेऊ। अब मैले तिमीलाई गलत नजरले कहिले पनि हेर्ने छैन।
पुनम, के भन्छौ? माफी दिने हो त यसलाई?
नै काजी साहब, यस्तो गलत सोच हुनेलाई माफी दिनु हुँदैन। यस्तो मान्छेलाई माफी दियो भने भोलि फेरि यस्तो घटना नदोहोऱ्याउला भन्न सकिन्न। हाम्रो गाउँ समाजमा यस्तो अपराधीलाई माफी दिएर राख्नाले कैयौँ नारीहरू बलात्कृत र असुरक्षित छन्। त्यसैले काजी साहब, यसलाई माफी होइन सजाय दिनुपर्छ।
तिमी आफै भन, के सजाय दिने त यसलाई? कि पुलिस बोलाइदिउँ?
काजी साहब, यसलाई जुत्ताको माला र कालो मोसो लाएर गाउँ निकाला गरिदिनुहोस्।
हो यसलाई कालो मोसो लाएर गाउँ निकाला गर्नै पर्छ।
हो, यसलाई कालो मोसो दलै पर्छ। हो, यसलाई गाउँ निकाला गर्नै पर्छ।
अब गाउँलेहरू सबैले त्यसै भनिसकेपछि पुनम, तिमी गएर कालो मोसो बनाएर लिएर आऊ र तिमीले नै लगाइदिनुपर्छ। भाइ हो, ल जाऊ, तिमीहरू यसलाई जुत्ताको माला ठिकठाक पार जुत्ताको माला लगाइदिने। जाऊ, जुत्ताको माला तयार गर।
ल, म जुत्ताको माला बनाएर आउँछु। लौनुस् काई साहब जुत्ताको माला।
लगाइदिए यसलाई जुत्ताको माला।
पुनम, तिमीले कालो मोसो लाऊ।
ल पहिला
खाइस भेटाइ स्वाद बल्ल।
ल लगाइदिए,
है काई साहब, खोलिदिउँ होइन यसको। अब
ल रसी खोलिदिएर गाउँ निकाला गरिदिया।
यसलाई अब गाउँ निकाल गर्ने
फेरि आइन्दा यो गाउँमा आइस भनेदेखि तँलाई देख्न हामीले के चाल गराउँदो रहेछौँ।
गल्ती गर्छ।
जा।
तँ जहाँ जान मन लाग्छ।